प्रश्न छ, ईश्वर, भगवान, परमात्मा, गड, खुदा, अल्लाह यी सबै एकै हुन् कि अलग अलग छन्? यो सबै मान्छेको मनमा उठ्ने प्रश्न हो। जसले पनि आफ्नो विषयमा केही चिन्तन गर्न थाल्यो, जसले पनि सृष्टिको मूल तत्त्व के होला त्यसको विषयमा चिन्तन गर्न थाल्यो, ऊ कहीँ न कहीँ कुनै न कुनै धार्मिक वा आध्यात्मिक सङ्घ संस्था सम्प्रदायसँग गएर ठोकिन पुग्यो। र मान्छे जहाँ पनि जान्छन् विभिन्न नामहरू प्रयोग भएका छन्। कसैले भन्छन् यो त्यो ईश्वर हो, कसैले भन्छन् होइन त्यो ईश्वर होइन त्यो परमात्मा हो, कसैले भन्छन् त्यो पूर्ण ब्रह्म हो, कसैले भन्छन् ब्रह्म हो, कसैले भन्छन् त्यो देवी देवताको रूपमा अनुभवमा आउँछ। त यो त यहाँको कथा भयो। इसाईहरू भन्छन् गड, अनि इस्लाम भन्छ खुदा वा अल्लाह। अब यति धेरै नामहरू छन्, ती नामहरूको पछाडि अर्थ के हो? कि यी सबै एकै हुन् कि यी सबै अलग हुन्? यो प्रश्न हाम्रो मनमा उठ्नु अत्यन्तै स्वाभाविक कुरा हो। तपाईँको मनमा पनि जुन उठेको छ यो पनि अत्यन्तै प्राकृतिक कुरा हो। त के यी फरक छन् वा एकै छ? सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने ईश्वर वा परमात्मा अलग अलग हुन सक्दैन, उसको तह पनि अलग हुन सक्दैन। यदि मैले भन्दछु कि तिमीले जानेको ईश्वर अलि तलको ईश्वर हो, मैले जानेको ईश्वर अलि माथिको हो, अक्षरातीत परम ब्रह्म चाहिँ सबभन्दा माथिको हो, पूर्ण ब्रह्म सबैभन्दा माथिको हो, त मैले साधारण जीवनको जुन यथार्थ हो, जीवनको जुन सत्य हो, त्यो सत्य पनि मैले बुझेको छैन। त्यो सत्य के हो भने जुनसुकै नामले म पुकारौँ त्यो शक्ति, त्यो मूल तत्त्व, त्यो प्रेम तत्त्व, त्यो आनन्द तत्त्व, त्यो दुई हुनै सक्दैन। किनभने त्यो विभक्त हुनै जानेकै छैन। त्यो त एउटा बालुवाको कणदेखि लिएर, एउटा पातदेखि लिएर, किरा भुसुनादेखि लिएर, मनुष्यदेखि लिएर सारा ब्रह्माण्डभरि एक रहेर व्याप्त छ। त्यो अनेक छँदै छैन, त्यो एक रहेर व्याप्त छ। त्यो एक रहेर व्याप्त छ भने मैले त्यसलाई जुनसुकै नामले पुकारौँ त्यसले के फरक पर्छ? तर फरक पर्छ। कसलाई फरक पर्छ? जसले धर्मको व्यापार गर्छ उसलाई फरक पर्छ। अब म धर्मको व्यापार गर्छु भने म भन्छु तपाईँले जानेको परमात्मा ठिक होइन, मैले जानेको ईश्वर त्योभन्दा ठुलो हो। वा मैले भन्छु हे तपाईँको धर्ममा त ईश्वर मात्रै भनिएको छ, परमेश्वर ठुलो, कहाँ ईश्वर मात्रै? ईश्वरमा त ईश्वर मात्रै शब्द छ, परमेश्वरमा त परम पनि थपिएको छ। यो मेरो भगवान चाहिँ सबैभन्दा ठुलो भगवान हो, यसले मात्रै तपाईँलाई मुक्ति दिन्छ। र यसले मात्रै मुक्ति दिने हुनाले त्यो भगवानको ठेकेदार म हुँ। म ठेकेदार भएको हुनाले अब तपाईँ मेरो पछि लाग्नुभयो भने मात्रै तपाईँले त्यो परमेश्वर पाउनुहुन्छ, होइन भने पाउनुहुन्न, तपाईँलाई झुक्याउने छन् सबैले। म यस्ता प्रकारको वक्तव्य जारी गर्न थाल्नेछु। कतिले त अझ के भन्छन्, विभिन्न तह बनाएर 12वटा 15वटा तह बनाएर यी तहहरू यी सबै 14 तहसम्म चाहिँ तलका अरू अरू धर्म सम्प्रदायका पुग्छन्, यो 15औं तहको चाहिँ मेरो भगवान मात्रै पुग्छ। यो के हो? यो शोषणको अत्यन्तै पुरातन तरिका हो। हजारौं वर्षदेखि मनुष्यको भावनाको शोषण यसै प्रकारले गरिएको छ। अब यो भयो भने मान्छेको मनमा अत्यन्तै ठुलो लोभ जन्मिन्छ, ओहो यत्रो ठुलो भगवान, र त्यो लोभको बुई चढेर जसलाई लोभको बलमा केही पाउनु छ उसलाई हेरेर उसलाई दुरुपयोग गरेर आफ्नो लोभको दुनो सोझाउन सजिलो हुन्छ। यदि तपाईँलाई मैले लोभमा पारेँ भने त्यो लोभको लागि तपाईँले केही रकम लगानी गर्न थाल्नुहुन्छ, त्यो लगानीको मैले फाइदा उठाउन सक्छु। र यसले सम्पूर्ण मनुष्यको अहित भएको छ। किनभने यहाँ कुनै पनि व्यक्तिले भगवानको विषयमा वा ईश्वर परमात्माको विषयमा कुनै पनि वक्तव्य कहिले पनि जारी गर्न सक्दैन। हरेक वक्तव्य मनुष्यको विषयमा हुन्छ। मैले त्यसलाई विभक्त बनाएँ, मैले त्यसलाई भाग लगाएँ भने मेरो मन भित्र भाग रहेछ अलग अलग भन्ने बुझिन्छ। मैले भने तेरो भगवान सानो, मेरो भगवान ठुलो, त मेरो मनमा द्वन्द्व रहेछ भन्ने बुझिन्छ। भगवानको बारेमा कुनै पनि वक्तव्य हुँदैन। मैले भने मेरो भगवान त मूर्तिमा बस्छ, तेरो भगवान कहाँ बस्छ? त मैले आफ्नै भगवानलाई सिमाना लगाइरहेको हुन्छु। मैले अर्कोतिर भने मेरो भगवान त निराकार छ, निराकार भएन सबै ठाउँमा अट्छ, आकार सहितको भयो, रूपरेखा सहितको भयो भने त कहीँ पनि अट्दैन। त्यसकारणले मेरो भगवान ठुलो, निराकार भगवान ठुलो मैले भन्ने बित्तिकै अब मैले यो पुरै ब्रह्माण्ड, यो सकल सृष्टि जुन कहीँ पनि भेदमा टुटेको छैन, अभेद छ, त्यसलाई मैले खण्ड खण्डमा तोडेँ। मैले भने निराकार बराबरको चाहिँ भगवान हो, साकार होइन। अब व्यक्तिभित्र एउटा नयाँ द्वन्द्व पैदा भयो। अब यो द्वन्द्व उसले कहिलेसम्म बेहोर्ने हो? मैले भने मूर्तिमा भगवान हुँदैनन्, मूर्ति बाहेकमा भगवान हुन्छन्। त तपाईँ मूर्ति भत्काउन हिँड्नुहुनेछ। मैले भने कि मूर्तिमा मात्रै भगवान हुन्छन्, मूर्तिमा बाहेक भगवान हुँदैनन्। त तपाईँ अरू कुनै पनि ठाउँमा भगवान देख्न नसकेर केही मूर्तिमा मात्रै देख्न सक्नुहुनेछ, फेरि तपाईँ साँघुरिनु हुनेछ। मान्छेलाई साँघुरो बनाउने वक्तव्यहरू मात्रै हुने नै। त्यसकारणले हामी अत्यन्तै सजग हुनुपर्छ, सचेत हुनुपर्छ। यो जुन बाटोमा हामी हिँडिरहेका छौँ, यो बाटो अत्यन्तै संवेदनशील बाटो हो। यो बाटोमा हाम्रो हृदय सानो भयो भने हामी गन्तव्यमा कहिले पनि पुग्न सक्दैनौँ। हाम्रो हृदयलाई जति विराट बनाउन सक्छौँ, मभन्दा फरक सोच्ने व्यक्तिको सोच पनि सही हुन सक्छ, अरूले जे भनिरहेका छन् त्यसमा पनि गहिरो सत्य हुन सक्छ, मेरो मात्रै कुरा सत्य नहुन सक्छ भन्ने हृदयको खुलापनलाई लिएर हिँड्यौँ भने मात्रै हामी अन्तिम गन्तव्यसम्म पुग्न सक्छौँ। किनभने अन्तिम गन्तव्यमा म जहाँ पुग्छु पक्का पनि त्यहाँ सबै एकै ठाउँमा आउनुपर्छ। त्यो गड पनि एकै ठाउँमा, त्यो अल्लाह, त्यो खुदा, त्यो परमात्मा, त्यो परमेश्वर, त्यो परमब्रह्म, त्यो अक्षरातीत परमब्रह्म, श्रीराजजी, श्यामाजी, वा मैले जेसुकै नामले भनौँ, त्यो नारायण, त्यो हरि, त्यो श्रीहरि, त्यो शिव, त्यो राम, ती सबै एकै ठाउँमा, ती सबै अनुभव एकै ठाउँमा भएको स्थितिमा नपुगिकन मेरो जीवनमा मुक्ति सम्भव छैन। त्यसकारणले हामीले आफूलाई नतोडौँ। हरेक विभाजनले भगवानलाई विभाजन गर्न सक्दैन, विभाजनले मलाई विभाजन गर्छ, म विभक्त हुन्छु। कसैको व्यापार त चल्न सक्छ, कसैको लोभको भाँडोमा नयाँ नयाँ मुना पलाउन सक्छन्, तर मनुष्यताको हत्या हुन्छ। हेर्नुहोस् त, जो व्यक्तिले मैले निराकारमा मात्रै भगवान खोज्नुपर्छ भन्ने बुझ्यो, ऊ जिन्दगीभर कति द्वन्द्वमा बस्छ। कुनै आकार हुँदैन ईश्वरको भन्ने बित्तिकै आकार बिनाको के रहेछ भनेर खोज्नमा कति धेरै उसले समय खेर फाल्छ, कति धेरै द्वन्द्वमा पर्छ। वा मैले भनिदिएँ कि अक्षरातीत परम ब्रह्म मात्रै भगवान। अब यी व्यक्तिले खोज्न थाले, कहाँ खोज्ने यिनले, के गर्ने? यिनको जीवनमा जुन साना साना अनुभवहरू छन् ती साना अनुभवलाई कहाँ फाल्ने यिनले? त यस्तो गहिरो जालो खडा हुन्छ जुन जालोमा परेर मनुष्यता डुब्न थाल्छ, मनुष्यता बेरिन्छ, बाँधिन्छ। आज जुन संसारभरि अराजकता हामीले देखेका छौँ, यो अराजकता यही त हो नि। तपाईँको भगवान सानो, मेरो भगवान ठुलो, तपाईँको गुरु सानो, मेरो गुरु ठुलो, तपाईँको मन्दिर सानो, मेरो मन्दिर ठुलो, तपाईँको मूर्ति यस्तो प्रकारको, मेरो मूर्ति यस्तो प्रकारको, तपाईँले टीका लगाउनुहुन्न, मैले टीका पनि लगाउँछु, तपाईँले जनै लगाउनुहुन्न, म जनै पनि लगाउँछु, तपाईँले मङ्गलसूत्र लगाउनुहुन्न, म मङ्गलसूत्र पनि लगाउँछु, तपाईँ पूजा गर्नुहुन्न, म पूजा पनि गर्छु। ल हेर्नुहोस् त यो द्वन्द्व। यी प्रारम्भमा राम्रो नियतले बनाइएका थिए होलान्, तर कालान्तरमा सम्पूर्ण मनुष्यको जीवन दशालाई दुर्गतितिर लिएर जाने साबित भए। अब यस्तो अवस्थामा हामीले के गर्ने त? पहिलो कुरा त हामीले अत्यन्तै सर्वाङ्गीण हृदय बनाउने हो। आफ्नो हृदयलाई टुट्न नदिनु होला। यो जुन यस्तो विराटको खोजी गरिरहेका छौँ हामी, हेर्नुहोस्, एउटा सानो ढुङ्गाको खोजी गरिरहेको भए त्यो ढुङ्गा फलानु ठाउँमा मात्रै हुन्छ, त्यो बाहेक हुँदैन भन्ने हुन्थ्यो। एउटा कुनै बिरुवाको मैले खोजी गरेको भए त्यो बिरुवा अरू बिरुवासँग मिल्दैन है, त्यो बिरुवाको प्रजाति फरक हो, त्यो सानो खाले हुन्छ, त्यसका पातहरू यो आकारका हुन्छन्, यति अग्लो हुन्छ, यति होचो हुन्छ भनेर मैले कुनै त्यसको हुलिया बताउन सक्थेँ। एउटा बिरुवा खोजेको भए अथवा कुनै एउटा व्यक्तिको खोजी भएको भए यी सबै व्यक्तिसँग अनुहार मिल्दैन है, यसको अनुहार चाहिँ यस्तो हुन्छ। मैले त्यसको तस्बिर पनि उतार्न सक्थेँ, त्यसको नाक नक्सा पनि म बताउन सक्थेँ, उसको हुलिया पनि म बताउन सक्थेँ। वा कुनै एउटा देशको खोजी भए पनि म गर्न सक्थेँ, एउटा ग्रहको खोजी भए पनि त्यो ग्रहको विषयमा मेरो मनमा केही रूपरेखा बनाएर त्यो ग्रहको खोजीमा म निस्किन्थेँ। तर भगवानको खोजी भनेको के हो? कुनै एउटा बिरुवाको खोजी होइन, कुनै एउटा ढुङ्गाको, कुनै एउटा मान्छेको, कुनै एउटा विशेष आकारवाला कुनै वस्तुको खोजी होइन, कुनै एउटा ग्रहको नक्षत्रको खोजी पनि होइन। यस्तो खोजी हो जहाँ सबै एकै ठाउँमा आएका छन्। यस्तो बिरुवा हो जहाँ संसारका सबै बिरुवा अटाउँछन् र त्यही बिरुवाभित्र पानी पनि अटाउँछ, त्यही बिरुवाभित्र ढुङ्गो माटो सबै अटाउँछ, ग्रह नक्षत्र तारा सबै अटाउँछन्। त मैले एउटा निश्चित नाक नक्सा लिएर हिँडेँ भने म जिन्दगीमा कति फसौँला। त्यस कारणले म जब मेरो जीवनको आत्यन्तिक अवस्थामा पुग्छु, अध्यात्मको खोजको अन्तिम सगरमाथामा पुग्छु, त्यतिखेर संसारका सबै अनुभवहरू म भित्र आइसक्छन्। आजसम्म जतिले पनि अनुभव गरे, भगवान कृष्णले अनुभव गर्नुभयो, भगवान रामले अनुभव गर्नुभयो, भगवान बुद्धले गर्नुभयो, भगवान ईसा मसीहले गर्नुभयो, भगवान हजरत मोहम्मदले गर्नुभयो, जसले जसले जहाँ जहाँबाट गर्नुभयो ती सबै अनुभवहरू मेरो जीवनका अङ्ग बन्न आउनेछन्। यो हो बाटो। त आफू सर्वाङ्गीण बनौँ, अत्यन्तै ठुलो हृदय लिएर हामी अगाडि बढौँ। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हामीले आफ्नो साधनाको दौरानमा आएका साना साना अनुभवलाई पनि मूल्य दियौँ। मैले कुनै कुरा देखेँ, कुनै कुरा अनुभव गरेँ, आज थोरै प्रेम अनुभव गरेँ, थोरै पनि शान्ति अनुभव गरेँ, थोरै ऊर्जा, थोरै प्रकाशको अनुभव गरेँ पनि यो अत्यन्तै मूल्यवान अनुभव हो। त्यो अनुभवलाई, आफ्नो जीवनमा आएको अनुभवलाई इन्कार नगरौँ, नकार नगरौँ, त्यसलाई स्वीकार गरौँ, त्यसप्रति अनुग्रहले भरियौँ ताकि अरू अनुभवको बाटो खुलोस्। म मेरो जीवनमा यो आएको अनुभव यो त केही पनि होइन, भगवान त यस्ता हुन्छन्, चार हात भएका हुन्छन्, वा हातमा धनुष बाण लिएका हुन्छन्, वा भगवान त एक्लै हिँड्ने हुन्छन्, वा भगवान त यो नाक नक्साका हुन्छन् भनेर मैले कुनै एउटा आकार बनाएर हिँडेको छु भने मेरो जीवनमा आएका अद्भुत अनुभवहरू पनि काम गर्न नसक्ने हुन्छन्। मैले हातमा आएका सारा सम्पत्ति फालिदिन्छु र मसँग अन्ततोगत्वा केही पनि बच्ने छैन, म टुट्ने छु। त्यसकारणले आफ्ना अनुभवहरूमा जाउँ, अनुभव बाहेक अरू कुरालाई प्रमाण नमानौँ। मेरो अनुभव यस्तो भइरहेको छ, म यही बाटो हिँड्छु। अब अरूको बहकाउमा नआउँ, लहै लहैमा नआउँ। गुरुले भने पनि, शास्त्रले भने पनि त्योभन्दा पनि ठुलो कुरा मेरो जीवनको अनुभव हो भन्ने कुरालाई मानौँ। किनभने अन्ततोगत्वा त शास्त्रले भनेकै भए पनि, ठुला अवतार पुरुषहरूले गुरुले भनेकै भए पनि मेरो जीवनमा भगवानको अनुभव नभइकन ती कागजी भगवानले केही पनि गर्दैन। न गडले केही गर्छन्, न अल्लाहले, न खुदाले केही गर्छन्, न परमात्मा, न परमेश्वर, न नारायण, कसैले पनि केही गर्दैन। त्यो सबै कागजी हुन्। जबसम्म मेरो अनुभव बन्दैन तबसम्म मैले कुनै पनि कुराको लाभ उठाउन सक्दिनँ। हो, परमात्मा परम दयालु छन्, परम कृपालु छन्, आनन्दका महासागर छन्, यो सत्य हो। तर मेरो अनुभव छैन भने त्यो के गर्ने मैले? त्यसकारणले बेकारका यी सैद्धान्तिक बहसमा नफसौँ, आफ्नो अनुभवलाई प्रमाण मानौँ। र जबसम्म म पुग्दिनँ तबसम्म कसले भनेको सही हो मलाई थाहा छैन भनिदियो। मलाई थाहा छैन, म आफू पुगेर हेर्छु नि त, म पुग्छु त्यहाँ, म पुगेपछि मलाई थाहा हुन्छ, अनि बल्ल म वक्तव्य जारी गरौँला। अब होइन भने त हेर्नुहोस् त, मैले मन्दिर भत्काएर मस्जिद बनाउने कि मस्जिद भत्काएर गिर्जाघर बनाउने कि, त्यहाँभित्र पनि कति सम्प्रदाय, हिन्दूहरूभित्र पनि कति सम्प्रदाय, इस्लामभित्र पनि कति सम्प्रदाय, इसाईभित्र पनि कति सम्प्रदाय। के मनुष्य टुट्न नै जन्मिएको हो? हामी नटुटिकन केही पनि गर्न सक्दैनौँ। हामीले आफ्नो घरको भित्ता त बनायौँ, त्यो त सुरक्षाको लागि थियो, तर हामी धर्ममा किन भित्ता बनाउँछौँ? हामी धर्ममा आफ्नो चार दिवारी किन बनाउँछौँ? के धर्म आकाश जस्तो विराट विषय होइन? के धर्म हृदयको परम फैलावट होइन? के भगवान बुद्ध परम सत्यमा पुगे भन्ने बित्तिकै संसारका सबै सत्यहरू उनमा समाहित हुँदैनन्? के भगवान नारायण यति साना होलान् कि त्यसमा इसाई सम्प्रदाय नअटोस्, इस्लाम सम्प्रदाय नअटोस्, अरू कुनै सम्प्रदाय नअटुन् त्यहाँ? के त्यस्तो होला? कति केटाकेटीपूर्ण सोच छ हाम्रो। यो सोचले हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारणले आफ्नो अनुभवलाई प्रमाण मानौँ र यो पनि बुझौँ कि यी प्रश्नहरू आज मात्रै उठेका होइनन्। हजारौँ वर्ष अगाडि लेखिएको श्रीमद् भागवत महापुराणमा एउटा श्लोक आउँछ। श्लोकले के भन्छ? ज्ञानमात्रं परम ब्रह्म परमात्मेश्वरः पुमान दृष्ट्वा दिवि पृथक भाव भगवानैक ईयते। हेर, ज्ञान जुन छ, यो परम ज्ञान जुन छ, यही परम ज्ञानलाई कसैले परमात्मा भने, कसैले ईश्वर भने, कसैले भगवान भने, कसैले प्रेम भन्लान्, कसैले अरू अरू नामले भन्लान्। यी विभिन्न नामले तिमी नझुकिए है, यी सबै एक हुन् है। भगवानका वा परमात्माका वा परमेश्वरका जति पनि नामहरू छन् यी सबै एकै हुन् है, यिनमा कहीँ पनि भिन्नता छैन भनेर हजारौँ वर्ष अगाडि लेखिएको श्रीमद् भागवत महापुराणमा भनिएको छ। कहीँ पनि फरक छैन है। र यस्तै वक्तव्य बाइबलमा पनि छ, कुरानमा पनि छ, धम्मपदमा पनि छ, संसारका महत्त्वपूर्ण धर्मशास्त्र सबैमा छ। तर हामी मतान्ध किन हुन्छौँ? किनभने हामी संसारमा अरू कुरो त हामीलाई तोड्न मन लाग्छ, घर छुट्टै आफ्नो नाप नक्सा अनुसार बनाउन मन लाग्छ, लुगा पनि हामीले आफ्नै प्रकारको लगाउँछौँ, आफ्नै सोच अनुसारको लुगा लगाउँछौँ, जुन लुगा अरूभन्दा फरक हुन सक्छ। हामीले गहना पनि त्यस्तै प्रकारका लगाउँछौँ। हाम्रो आफ्नै छुट्टै ठाउँ छ, छुट्टै ठेगाना छ, छुट्टै गाउँ छ, जिल्ला छ, देश छ, आफ्नो छुट्टै पहिचान छ। त हामी भगवानलाई पनि अत्यन्तै वैयक्तिकरण गर्न चाहन्छौँ। वैयक्तिकरण गर्नु त राम्रो हो, मेरो जीवनको अनुभवको अङ्ग बनाउनु राम्रो हो, तर अरूको अनुभव गलत हो भन्नु सर्वथा नराम्रो हो। यसरी मनुष्यलाई हित हुँदैन र सबैभन्दा ठुलो कुरो तपाईँलाई हित हुने छैन। तपाईँले कुनै पनि प्रगति गर्न सक्नुहुने छैन, अध्यात्ममा कुनै पनि प्रगति हुँदैन। त्यसकारणले साम्प्रदायिक बुद्धि शुद्ध जहर हो। अध्यात्ममा कुनै पनि प्रगति गर्न सक्दैन साम्प्रदायिक बुद्धिले। मेरो सम्प्रदायमा म छु, मेरो सम्प्रदायको जुन संस्कार छ, संस्कृति छ, ज्ञान छ, दर्शन छ, त्यो कुरालाई म आत्मसात गर्छु, तर अरू सबैप्रति पनि म सम्मानको भावले भरिन्छु अन्तः हृदयबाट भने मात्रै मैले केही प्रगति गर्न सक्छु। होइन भने म अत्यन्तै खुम्जिँदै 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 गएर अन्ततोगत्वा अत्यन्तै सानो ठाउँमा सीमित हुन्छु। मेरो हृदय जुन विराट बन्नुपर्ने हो, मेरो हृदयमा साक्षात् भगवान पनि अट्नुपर्ने हो, मनुष्य पनि अटाउन छोड्छ, फरक सोच्ने मान्छे पनि मेरो हृदयमा अटाउन छोड्छ। त जब मान्छे नै अटेनन् भने अरू को अट्छ? केही समय अगाडि चितवनमा एउटा घरमा हामी गएका थियौँ। त्यहाँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि यो घरमा बडो अचम्मको घटना घटेको छ। के त भन्दा चारवटा अलग अलग सम्प्रदायका सदस्य छन् यो घरका परिवारका सदस्यहरू, चारवटा अलग अलग सम्प्रदायका। र त्यो मात्रै होइन, एउटै परिवारमा तीनवटा चुल्हा बल्छ, तीन ठाउँमा भोजन पाक्छ, किनभने एउटाले छोएको अर्काले खाँदैन। पानी बारबारको अवस्था छ।
र एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि वर्षौँसम्म यिनीहरू बोलेनन् एकअर्कासँग, त्यस्तो अवस्था छ। कसरी टुट्यो यो मनुष्य? के धर्मले जोड्नुपर्ने होइन? मैले धर्मको अनुभव गरेँ भने त यी रुख वृक्षहरू, यी वनस्पतिहरू, यहाँका सम्पूर्ण प्राणीहरू, यी ग्रह नक्षत्र तारा सबै मेरो हृदयमा अट्नुपर्ने होइन? अहम ब्रह्मास्मि भनेको के हो? सर्वखलमिदम ब्रह्म भनेको के हो? भगवान भनेको के हो? परमात्मा भनेको के हो? यी सबै अट्नुपर्ने होइन त? मेरै परिवारका सदस्यहरू कसरी अटेनन्? मेरै साथीभाइहरू कसरी अटेनन् मेरो हृदयमा? कसरी म एकाङ्गी भएँ? कसरी म आफू मात्रै ठुलो, अरूले गरेको सबै कुरो सानो भन्ने बने? पक्का पनि केही मूलभूत गल्ती भएको छ। र यो गल्ती आज मात्रै होइन, महाभारतमा पनि यस्ता दर्जनौँ उदाहरण छन् जहाँ व्यक्तिहरू साँगुरिँदै साँगुरिँदै गएका थिए र ऋषिहरूले, गुरुहरूले प्रयास गरे कि सबै एक ठाउँमा आउन्, जोडियोन्। त्यसकारणले पृथ्वीमा बार बार सद्गुरुको खाँचो हुन्छ। गुरुहरूले जो आफूभित्र ईश्वरको अनुभव गरिसक्यो ती गुरुहरूले हामी सबैलाई जोड्ने छन्, हामीलाई तोड्ने छैनन् र सबै एक हो भन्ने छन्, हामीलाई बार बार सम्झाउने छन्, हामीलाई बार बार बुझाउने छन्। सबै अनुभवहरू एक हुन्। प्रारम्भमा तपाईँको अनुभवसँग मेरो अनुभव नमिल्ला, तर अन्ततोगत्वा यी सबै एकै ठाउँमा आउँछन् है, यी कहीँ पनि भिन्न छैनन्। त्यसकारणले यहाँ भएका अमूल्य निधिहरू सबै हाम्रा निधिहरू हुन् भन्ने बुझाउने छन्। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले हामीलाई जोड्न सक्छ। हामीलाई त्यस्तो व्यक्ति चाहिएको जसले हाम्रो हृदयलाई विराट बनाउँछ र हाम्रो हृदयमा सबैलाई अट्न सक्ने ठुलो खाली ठाउँको खुला आकाशको निर्माण गर्छ। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले सम्पूर्ण मनुष्यताको अनुभवबाट सिकेर सबैलाई सिकाउन सकोस्। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले हरेक धर्म सम्प्रदायको गहिरो प्रयोगलाई बुझेको होस्, गुरुहरूको आन्तरिक रहस्यलाई बुझेको होस्, धर्मशास्त्रको रहस्यलाई बुझेको होस्। यी सबै एकै हुन् भनेर बाहिर सतही रूपमा भन्ने मात्रै होइन, कुनै संयोजन गर्ने, सकारात्मक भाव राख्नुपर्छ भन्ने मात्रै होइन, यो त सतही कुरा हो। त्यसको अन्तर्यलाई बुझेर, त्यसको भित्री सारलाई बुझेर सबैलाई बुझाउन सक्ने, ताकि एउटा नयाँ मनुष्यको जन्म होस् जसको हृदय अत्यन्तै विराट छ। त्यस्तो मनुष्यको जन्म हुन सक्ने ज्ञानको खाँचो छ, त्यस्तो व्यक्तिको खाँचो छ हामीलाई। यो पृथ्वीमा 3000 भन्दा बढी सम्प्रदायहरू छन्, ठुला ठुला सम्प्रदायको कुरा गर्दैछु। त्यसमध्ये 30वटा भन्दा बढी त अत्यन्तै ठुला ठुला सम्प्रदायहरू छन्। अब हामीलाई त्यस्तो कोही व्यक्ति चाहिएको छ जसले सबैलाई जोडोस्, सबैको साधना पद्धति हामीलाई बुझाइदियोस् र एकै थलोमा सबै प्रयोगहरू पनि गराउन सकोस्, ताकि सम्पूर्ण मनुष्यता मेरै हो भन्न सक्ने हृदय भएका नयाँ मनुष्यहरूको जन्म होस्। र त्यो हामी आफू बन्नुपर्छ। अरू कोही आउला यस्तो भनेर हामीले पर्खेर बस्नु हुँदैन, म आफू बन्नुपर्छ। मेरो बुद्धि साम्प्रदायिक भएको छ भने, मेरो बुद्धि यो हो यो होइन भन्ने खाले भएको छ भने त्यो बुद्धिबाट म मुक्त हुँ। एउटा नयाँ सोच, एउटा नयाँ बुद्धि मैले आफूभित्र निर्माण गरौँ र त्यसको आधारमा म साधना पद्धतिमा अगाडि बढौँ। मेरो पनि जय जय हुन्छ, सम्पूर्ण मनुष्यताको जय जय हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।